भुन्टी किन रिसाइन् त? भुन्टीले आफ्नो जेठानी र भूपेन्द्रको गर्लफ्रेन्डलाई त्यो आगो पारेर त्यो हिँड्नै नसक्ने तरिकाले पिटेकी छन् र अन्त्यमा उसले घरबाट निकालेकी छिन्। भुन्टीले यो गरेको देखेर हजुर खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ र राम्रो लागेको छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि पक्कै नभुल्नुहोला। हो साथीहरू, भुन्टीले भने भूपेन्द्रको गर्लफ्रेन्ड र आफ्नो जेठानीको रामधुलाई गरेकी छन्। हजुरले भुन्टी भाग 308 पुरै हेर्नुभएको छ भने किन पिटेकी थिइन्, कसरी पिटेकी थिइन् भन्ने कुरा हजुरले पक्कै पनि थाहा पाउनेछ। अब आउने भाग 309 मा भने भुन्टी सहेर बस्ने छैनन्। अब भने भूपेन्द्रको गर्लफ्रेन्ड र उसको जेठानीलाई आरोप लगाएर जेलमा झाक्ने छिन् भुन्टीले। हो, पक्कै पनि सही सुन्नुभयो। भुन्टीले भने अब कमजोर भएर बस्ने छैनन्। उसले अब गाउँमा खाएको घिउको पावर देखाउने छन् र आफ्नो जेठानी र आफ्नो भूपेन्द्रको गर्लफ्रेन्डलाई मार्ने प्लान नगराएर जेलमा हाल्ने प्लान गराउने छिन्। कसरी हानिन् त भुन्टीले आफ्नो त्यो दुईटा केटीहरूलाई? हो साथीहरू, भुन्टीको जेठाजुले भुन्टीलाई खाजा खाऊ भनेर केही पैसा दिएको हुन्छ, आफू बहिनीको बिहेमा गएको हुन्छ। त्यो कुरा त्यो जेठानीको बुढो अथवा भुन्टीको जेठानीले देखेकी हुन्छ र उसले जेठानीले आफ्नो त्यो भुन्टीलाई भने तैँले पैसा चोरिस् भनेर आरोप लगाउँछ र त्यो गर्लफ्रेन्ड आएर पनि थपिन्छ र त्यो भूपेन्द्र भएको ठाउँबाट भुन्टीलाई लगेर जान्छ र रामधुलाई गर्न खोज्छ। तर भुन्टी भने त्यति कमजोर छैनन् साथीहरू। भुन्टीले पनि आफ्नो पावर देखाएर त्यसलाई कट्टा हानिदिएकी छन् साथीहरू। हो, हजुरले यो मेरो बोल्ने स्टाइल कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हजुरले यो भुन्टी सिरियल भाग 1 देखि 308 सम्म नछुटाइ हेर्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला साथीहरू। हजुरहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै हजुरहरूलाई भुन्टी राम्रो लागेको छ भने एक लाइक र अवश्य गर्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म यस्तै अन्य सिरियल लगायत भुन्टीको पनि रिभ्यू लिएर आउनेछु। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। जय भुन्टी। अब भने भुन्टीले छिट्टै सुख पाउनेछन् र आफ्नो त्यो हत्यारा नभएर आफूलाई दुःख दिने अत्याचार गर्ने त्यो मान्छेहरूलाई एक एक गर्दै चुन चुनके मारेंगे जस्तो तरिकाले मार्नेछिन्। हो साथीहरू, आजलाई यति नै। जय भुन्टी।